हुन्छ, प्रार्थना गर्छौँ। आजको सङ्गतिको लागि यो समय प्रार्थना गर्छौँ। प्रभु धन्यवाद छ, यो सुन्दर दिन र सुन्दर समय हामीलाई दिनुभएको छ। आजको सुन्दर दिनमा हामी तपाईँको महिमा गर्न, तपाईँको आराधना गर्न भेट्नलाई यो समय दिनुभएको छ, यो मौका दिनुभएको छ। हामी हजुरलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँका छोराछोरीहरू त्यहाँ आउँदै हुनुहुन्छ, जसले त्यहाँ आउनु भएको छ र हामी प्रत्येकलाई हजुरलाई दिँदछौँ। आजको सेवा समिति, आजको वचन सम्पूर्ण कुरामा सहायक गर्नुभएको छ, सम्पूर्ण कुरामा आशिष दिनुभएको छ। स्तुति आराधना, काममा बजारमा सम्पूर्ण कुरामा आशिष दिनुभएको छ। तपाईँको वचन सुन्न, तपाईँबाट सिक्न, तपाईँको आवाज सुन्न हामीलाई यो सुन्दर जीवन, यो सुन्दर दिन दिनुभएको छ। केवल हरेक दिन हामी तपाईँको आवाज सुन्छौँ, केवल हरेक दिन हामी तपाईँसँगै हिँड्छौँ, तपाईँसँगै रहन्छौँ। तपाईँ हाम्रो माझमा, हाम्रो हृदयमा हुनुहुन्छ। केवल हामी हजुरलाई धन्यवाद दिन्छौँ। यो दिन, यो समय, आजको वचन र वचनमा तपाईँको दासलाई पवित्र आत्माले अगुवाई गर्नुभएको छ। धन्यवाद दिन्छु यो समयको लागि। मेरो जीवन, मेरो सम्पूर्ण कुरा केवल तपाईँकै हो। तपाईँको निम्ति म महिमा दिँदछु, तपाईँलाई धन्यवाद दिँदछु, तपाईँको आराधना गर्दछु। म तपाईँकै प्रभु धन्यवाद यो दिन, यो समयको लागि सम्पूर्ण कुरा गर्दछु। येशू प्रभुको नाममा आमेन। हुन्छ, आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा, मेरो भरोसा सबै येशू ख्रीष्टमा।
मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा प्रभु तिमी नै, तिम्रै लागि म अब बित्ने छ सदा, अब बित्ने छ सदा। मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा प्रभु तिमी नै, तिम्रै लागि म अब बित्ने छ सदा, अब बित्ने छ सदा। मेरो जीवन यस्तो थियो पिँजरेको फुल, अन्यमा बाँचेको फुलको। मेरो जीवन यस्तो थियो पिँजरेको फुल, अन्यमा बाँचेको फुलको।
मैले जोस पाएँ, मैले होस पाएँ, सब दोषको पाप प्रभुमा पाएँ। मैले जोस पाएँ, मैले होस पाएँ, सब दोषको पाप प्रभुमा पाएँ। मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै। तिम्रै गति अब बितेछ संसार, अब बितेछ संसार। दामी दामी सम्झेका ती जे जति थिए, मेरो निम्ति ती सबै नै खारा भए। दामी दामी सम्झेका ती जे जति थिए, मेरो निम्ति ती सबै नै खारा भए। जहाँ जहाँ खोजिँदै चाहिएका मेरो निम्ति केही रहेन सधैँ रित्तो हात। मैले सत्य जीवन र शान्ति खोजे, येशूमा पाएँ, कहीँ पाएन। मैले सत्य जीवन र शान्ति खोजे, येशूमा पाएँ, कहीँ पाएन। मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै। तिम्रै गतिमा अब बितेछ संसार, अब बितेछ संसार। मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै। तिम्रै गतिमा अब बितेछ संसार, अब बितेछ संसार। येशू ख्रीष्ट प्रभु, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट प्रभु, सब पृथ्वीका प्रभु। एक मात्र राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। आफ्नो नाममा छैन त्यो मूर्ति, येशू ख्रीष्ट सबका प्रभु। येशू ख्रीष्ट प्रभु, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट प्रभु, सब पृथ्वीका प्रभु। एक मात्र राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। आफ्नो नाममा छैन त्यो मूर्ति, येशू ख्रीष्ट सबका प्रभु।
साँच्चै एक मात्र ईश्वर, सबै राष्ट्रहरूको एकमात्र ईश्वर परमेश्वर येशू ख्रीष्ट मात्र हुनुहुन्छ। सबै देशहरूको, सबै संसारको मात्र येशू ख्रीष्ट मात्र हुनुहुन्छ, अरू कुनै ईश्वर छैन, अरू कुनै परमेश्वर छैन। केवल हामीले आराधना गरिरहेका छौँ। अरू कुनै ईश्वर छैन, कुनै परमेश्वर छैन। केवल हामीले उहाँलाई धन्यवाद दिनुहोस्। येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँ मात्र महिमाको योग्य हुनुहुन्छ, उहाँ मात्र आराधनाको योग्य हुनुहुन्छ, धन्यवादको योग्य हुनुहुन्छ। किन भन्न सक्छौँ, प्रभु धन्यवाद, तपाईँ मात्र एकमात्र परमेश्वर हुनुहुन्छ, एकमात्र ईश्वर हुनुहुन्छ। केवल हाम्रो हृदयमा बास गर्नु, सारा सृष्टि गर्नु, तपाईँको वचनमा जीवन छ, तपाईँको वचनमा शक्ति छ। र त्यो शक्ति पाएर, त्यो जीवन पाएर तपाईँलाई धन्यवाद दिन्छ।
प्रभुले मलाई बचाउनुभयो, संसारको हरेक मार्गहरूमा उहाँले मलाई देखाउनुभयो जीवनको बाटो। उहाँले मलाई देखाउनुभयो जीवनको बाटो। प्रभुले मलाई बचाउनुभयो, संसारको हरेक मार्गहरूमा उहाँले मलाई देखाउनुभयो जीवनको बाटो। उहाँले मलाई देखाउनुभयो जीवनको बाटो। प्रभुले मलाई बचाउनुभयो। तपाईँ नै मेरो सृष्टिकर्ता, तपाईँ नै मेरो उद्धारकर्ता, तपाईँ नै मेरो सृष्टिकर्ता, तपाईँ नै मेरो उद्धारकर्ता। उहाँको अनुग्रहद्वारा सधैँ, उहाँको अनुग्रहद्वारा सधैँ बाँच्छौँ हामी सधैँ, बाँच्छौँ हामी सधैँ। प्रभुले मलाई बचाउनुभयो, संसारको हरेक मार्गहरूमा उहाँले मलाई देखाउनुभयो जीवनको बाटो। उहाँले मलाई देखाउनुभयो जीवनको बाटो। प्रभुले मलाई बचाउनुभयो। जब जीवनमा धेरै बाधा आउँछ, तर हरेक स्तरमा प्रभु तिमी। जब जीवनमा धेरै बाधा आउँछ, तर हरेक स्तरमा प्रभु तिमी। जीवनको कठिन पाइलाहरूमा, जीवनको कठिन पाइलाहरूमा दोहोऱ्याउँछन् सदा, दोहोऱ्याउँछन् सदा प्रभु।
जाति आउनुपर्छ पवित्र जाति भजन येशू मुक्तिदाता उनी प्रिय महिमाको राजा। हामी पूजा राजपुजारी आउनुपर्छ पवित्र जाति भजन येशू मुक्तिदाता उनी प्रिय महिमाको राजा। धन्य भन उहाँको नामलाई, धन्य भन उहाँको नामलाई। भजन येशू मुक्तिदाता उनी प्रिय महिमाको राजा। हामी पूजा राजपुजारी आउनुपर्छ पवित्र जाति भजन येशू मुक्तिदाता उनी प्रिय राजा।
तपाईँ महिमाको राजा, प्रशंसाको परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँले चुनिएका व्यक्तिहरू, तपाईँले चुनिएका जातिहरू, तपाईँकै प्रभु धन्यवाद दिनको लागि, समयको लागि सबै कुरा यस प्रभु।
यहाँहरू सबैलाई जय मसीह र आजको मध्य हप्ताको सङ्गतिमा स्वागत छ। हामी एकले अर्कालाई ताली बजाएर स्वागत गरौँ। हुन्छ, हाम्रो सूचनाहरू यथावत नै छन्। नयाँ सूचना चाहिँ अब कन्फरेन्सको लागि हामी तयारी हुँदैछौँ। अस्ति शनिबारबाट यो कुरा सुरु भएको छ। त्यस पछाडि मिसन भेटीको लागि फेरि नयाँ प्रतिज्ञा गर्ने कुराहरू छन्। अरू बाइबल क्लासको कक्षाहरू जो भइरहेका छन्, बाइबल कलेजको कक्षाहरू सँगै हाम्रो मङ्गलबार र आइतबार बिहान हुने जुन रेडियो र टिभीबाट हुने प्रेमको सन्देश कार्यक्रम जो प्रसारण भइरहेको छ हामी सुन्न सक्छौँ। त्यसै गरी शुक्रबारको दिनमा हुने प्रार्थना सँगै सुसमाचारमा हामी सहभागी हुन सक्छौँ र हामी आज बेलुका जुममा विशेष गरी सहभागी हुन सक्छौँ। अनि 6 बजेदेखि जुम खुल्ला हुनेछ र यो सङ्गतिपछि दिदीबहिनी सङ्गति हुनेछ र बिहिबारको दिनमा पनि बेलुका हामी कक्षामा 7:45 बजे जोडिन सक्छौँ पास्टर स्याहारसँगको क्लासमा। यिनै सूचनाहरू यहाँहरूलाई हामी जानकारी गराउँदछौँ र यहाँहरू सबैलाई अवगत पनि छ। हुन्छ, हामी एउटा पदलाई पढौँ यतिखेर। प्रेरित 16 अध्यायको 25 र 26 पदलाई हामी पढ्नेछौँ। प्रेरित 16 अध्यायको 25 र 26 पदमा यस्तो छ। अनि मध्यरातमा पावल र सिलास प्रार्थना गरिरहेका र परमेश्वरको भजन गाइरहेका थिए अनि कैदीहरूले उनीहरूलाई सुनिरहेका थिए। अनि एक्कासी एउटा ठुलो भुइँचालो आयो, यहाँसम्म कि झ्यालखानाका जगहरू हल्लाइए अनि तुरुन्तै सबै ढोकाहरू खोलिए र सबैका बन्धनहरू खोलिए। यो घटनालाई हामी बुझ्छौँ, यहाँ के भएको छ भन्ने कुरा, कुन कारणले गर्दा उनीहरू झ्यालखानामा परेका छन् भन्ने कुरा हामीलाई थाहा छ। अनि जब यस्तो भएको छ मध्यरातमा, यो अवस्थामा उनीहरूले परमेश्वरको प्रशंसा गरिरहेको कुरा, भजनहरू गाइरहेको कुरा, प्रार्थना गरिरहेको कुराहरू हामी यहाँ देख्न सक्दछौँ। र प्रतिकूल परिस्थितिमा पनि, विशेष गरी अनुकूल हुँदा त सबैले गर्छौँ, गरिन्छ, तर तर प्रतिकूल परिस्थिति, प्रतिकूल अवस्थामा पनि परमेश्वरको आराधना गर्नु अर्थात् परमेश्वरसँग घनिष्ठ रहिरहनु, परमेश्वर मसँग हुनुहुन्छ, हामीसँग हुनुहुन्छ भनेर त्यो कुरालाई महसुस गर्नु, प्रार्थनामा समय बिताउनु हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यो कुरा हामी यहाँ सिक्न सक्छौँ, हामी देख्न सक्छौँ कि मध्यरातमा उनीहरू छन्, होइन? मध्यरातमा पनि, यस्तो कठिन परिस्थितिमा पनि उनीहरू परमेश्वरसँग समय व्यतीत गरिरहेको हामी देख्न सक्छौँ। कहिलेकाहीँ हामीलाई यस्तो गर्न गाह्रो हुन्छ, कठिन हुन्छ, होइन? हामीसँग प्रश्नहरू आउन सक्छन्, गनगनहरू हुन सक्छन्, तर खास हामी बाइबलका यी व्यक्तिहरूलाई हेर्छौँ भने यो सुन्दर कुरा हामी पाउन सक्दछौँ। हामीसँग अहिले जे गलत भइरहेको छ अर्थात् तपाईँसँग अहिले जे गलत भइरहेको छ त्यसलाई परमेश्वरसँग जे सही छ त्यसको आराधना गर्न अर्थात् परमेश्वरको प्रशंसा गर्नबाट रोक्न नदिनुहोस्। एउटा पुस्तकमा मैले यो पढ्दै गर्दाखेरि यो पाएको थिएँ। अनि तिनीहरू खुट्टा बाँधिएका छन् यस्तो अवस्थामा, हेर्नु त, खुट्टा बाँधिएको अवस्थामा छन् उनीहरू, कोर्राले पिटिएको अवस्थामा थिए अनि त्यो कठिन अवस्थामा उनीहरू त्यहाँ छन्। अनि त्यस पछाडि समाजको एउटा अन्यायपूर्ण अवहेलना उनीहरूमाथि थोपरिएको थियो। अनि यस्तो समयमा समेत उनीहरू, बाइबलले बताउँदछ कि आधा रातमा उनीहरू प्रार्थना गर्दैछन् र परमेश्वरको भजन गाइरहेका छन्। तिनीहरूले आफ्नो परिस्थितिमा जे गलत छ त्यसमा ध्यान केन्द्रित गर्न छोडेर, परिस्थितिमा ध्यान केन्द्रित गर्न छोडेर उनीहरूले चाहिँ परमेश्वरका असल कुरामा आफ्नो ध्यान केन्द्रित गरेको हामी यहाँ पाउँछौँ। अर्थात् त्यो कुरा गर्न निर्णय गरेको, परमेश्वरलाई आराधना गर्न, परमेश्वरलाई प्रार्थना गर्न उनीहरूले निर्णय गरेको हामी पाउन सक्छौँ। गुनासो गर्न सक्थे उनीहरूले, तर उनीहरूले बाहिरी परिस्थितिहरूको बावजुद उहाँको आराधना गर्न छनौट गरे, उहाँको प्रशंसा गर्न छनौट गरे, प्रार्थना गर्न उनीहरूले छनौट गरे। अनि हामीले पनि गर्न सक्ने सबैभन्दा महत्त्वपूर्ण चुनौती, होइन, चुनौतीहरूमध्ये यस्तै खालको छनौट गर्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण नै हुन्छ। यो चाहिँ एक प्रकारले कम्प्युटरमा रिफ्रेस को त्यो स्विचलाई थिच्नु जस्तै हो। जब कम्प्युटरलाई अलिकति हामी रिफ्रेस गर्छौँ भने अनि त्यस पछाडि त्यो फेरि ताजा हुन्छ, होइन? त्यस्तै गरी मुक्तिमा हामीलाई एउटा आनन्दलाई पुनर्स्थापित गर्ने कुरा अनि सँगै अरू जति पनि कुराहरू यस्तो भएर हामी जान्छौँ, यस्ता परिस्थितिबाट भएर हामी जान्छौँ भनेदेखि चाहिँ परमेश्वरबाटको त्यो सामर्थ्य, त्यो शक्तिले फेरि हामी ताजा हुने कुरा जस्तै हुन जान्छ, होइन? जब हामी परमेश्वरको प्रशंसा गर्न थाल्छौँ, जब परमेश्वरसँग हामी प्रार्थनामा समय बिताउँछौँ, जब बाइबल अध्ययनमा समय बिताउँछौँ भने हामी नवीकरण हुन थाल्दछौँ, रिफ्रेस बटन थिचे जस्तै हामी हुन पुग्दछौँ। जब गलत भइरहेको हुन्छ हाम्रो जीवनमा, हाम्रो वरिपरि, मण्डलीमा, समाजमा, अनि हामी परमेश्वरसँग जान्छौँ, परमेश्वरसँग समय बिताउँछौँ, परमेश्वरको प्रशंसा गर्छौँ अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अनि हिब्रूको 13 अध्यायको 15 पदमा पनि हामी हेर्छौँ भने त्यहाँनिर प्रशंसाको बलि निरन्तर चढाउने विषयमा बताएको छ। यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाउँ भन्ने यो शब्द हामी यहाँ पाउन सक्दछौँ। अनि यो चाहिँ प्रशंसा चाहिँ उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो भनेर त्यहाँ बताइएको छ। अनि हामी चाहिँ प्रशंसा गर्नको लागि, प्रतिकूल र निराशाजनक अवस्थामा पनि आराधना गर्नको लागि, प्रार्थना गर्नको लागि अगाडि जान्छौँ। अनि किन मानिसहरूले यस्तो समयमा परमेश्वरलाई प्रशंसा गर्दैनन् त? एकपटक पास्टर किशोरले पनि यो विषयमा थोरै प्रचार गर्नुभएको थियो। किन मानिसहरू प्रतिकूल अवस्थामा परमेश्वरको प्रशंसा गर्दैनन् त भन्दा त्यहाँ तीनवटा कारणहरू हुन्छन्। पहिलो कारण चाहिँ परमेश्वरको प्रतिज्ञालाई पूर्ण रूपमा भरोसा गर्दैनन् विश्वासीहरू, र उनीहरू प्रशंसा गर्न, प्रार्थना गर्न रोकिन्छन्। अनि हामीलाई थाहा छ, हामी परमेश्वरको प्रतिज्ञामा रमाउँछौँ, हामी जिउँदछौँ। बाइबलमा 8000 भन्दा बढी परमेश्वरका प्रतिज्ञाहरू हामी पाउन सक्छौँ र हरेक पटक जब बाइबल पल्टाउँदाखेरि हामी त्यो प्रतिज्ञालाई, होइन, चिनो लाउन सक्छौँ अनि त्यो प्रतिज्ञालाई हामी दाबी गर्न सक्छौँ। यो अरू कसैको लागि हो, यो मेरो लागि हो, यो मेरो लागि हो, यो कसैको निम्ति भनिरहनु भएको छैन, तर यो मेरो लागि हो, हाम्रो लागि हो हामी भन्न सक्छौँ। त्यसैले परमेश्वरको प्रतिज्ञालाई पूर्ण रूपमा भरोसा गर्न नसक्दाखेरि मानिसहरूले परमेश्वरसँग समय बिताउन, प्रशंसा गर्न, अगाडि जान उनीहरू रोकिन्छन्। दोस्रो कुरा चाहिँ प्राकृतिक मानिस भएकोले परमेश्वरको आत्मिक स्वभावमा नजिउँदाखेरि पनि मानिसहरू परमेश्वरलाई प्रशंसा गर्नबाट रोकिन्छन्। अनि प्राकृतिक मानिस भएकोले जस्तै यूहन्ना 5 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ फिलिपले यतिका मानिसहरूलाई कसरी खुवाउने भन्ने हिसाबले उसले त्यो एउटा हिसाब किताब निकालेको हामी देख्न सक्छौँ। हामी यस्तै प्राकृतिक सोचद्वारा ग्रसित हुन्छौँ धेरैचोटि। अनि अब यस्तो मेरो अगाडि यो अवस्था छ, यो समस्या छ, यो बिरामी छ, यो अप्ठ्यारो छ, कसरी होला र भन्नेपट्टि हामी प्राकृतिक सोचले ग्रसित हुँदछौँ। तर हामी आत्मिक स्वभावमा उहाँसँग जिउनु पर्ने हो है। अनि अर्को कुरा चाहिँ परमेश्वरमा पर्खन अर्थात् धैर्य गर्न नसकेको कारणले गर्दाखेरि पनि मानिसहरूले परमेश्वरलाई प्रशंसा गर्दैनन्, होइन? पर्खिन नसक्ने। हामी बाइबलमा हेऱ्यौँ भने पर्खिने व्यक्तिका उदाहरण धेरै हामी देख्न सक्छौँ नि, होइन? दाउद, अब्राहमलाई हामी देख्न सक्छौँ, हन्नालाई देख्न सक्छौँ, अयुबलाई, धेरै मानिसहरूलाई हामी देख्न सक्छौँ। अनि यी चाहिँ पर्खने व्यक्तिहरूका उदाहरण थिए। पहिलो कोरिन्थी 15:58 पदले भन्छ, स्थिर र अटल रहो, स्थिर र अटल रहो। अनि दोस्रो इतिहास 20 अध्यायमा पनि त्यहाँ हामी एउटा सन्दर्भलाई हेर्छौँ भने यहोशापातका मानिसहरू छन् त्यहाँनिर। अनि त्यहाँ परमेश्वरले यहोशापातलाई अगाडि बढ्नको लागि भन्नुहुन्छ। त्यहाँ 5जना राजाहरूकोले आक्रमण गरिनको लागि उनीहरू तयार भएको हामी देख्छौँ। अनि यो अवस्थामा यहोशापातको टिम चाहिँ गीत गाउँदै र नाच्दै परमेश्वरको प्रशंसा गर्दै युद्धमा अगाडि बढ्छन्। तर अरू मानिसहरूले टाउको खन्याउँछन्, खिसी गर्छन्, यस्तो अवस्थामा अरूसँग तरबार छन्, अरूसँग सबै हात हतियारहरू छन्, तर वास्तवमा उनीहरू चाहिँ प्रशंसा गर्दै अगाडि बढिरहेका छन्। अनि यस्तो पनि हुन्छ र भन्ने कुरा हुन्छ त, तर पनि त्यहाँ भएर छोड्छ कि ती मानिसहरूको पराजय हुन्छ। अवश्य पनि परमेश्वरका मानिसहरूसँग गीत छ, प्रशंसा छ, अनि प्रार्थना छ, अनि आराधना छ, अनि यो कुराले चाहिँ विजय ल्याउँदछ। अनि यो कुरा हामी बाइबलमा देख्न सक्दछौँ। परमेश्वरको प्रबन्धहरूलाई चाहिँ जब हामी प्रशंसा गर्छौँ भने यसले खोलिदिन्छ। प्रशंसाले मुक्ति नपाएका मानिसहरूलाई मुक्ति उपलब्ध गराउँछ। पावल र सिलास जब जेलमा छन् भनेदेखि उनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका छन् कि उनीहरूले आफ्नो छुटकाराको लागि भन्दा पनि जब उनीहरूले परमेश्वरको प्रशंसा गर्छन् भने त्यहाँनिर झ्यालखानाका हाकिमले उद्धार पाएको हामी पाउन सक्छौँ। यसरी पावल र सिलासको एटिट्युड जस्तै होइन, हामीले पनि दैनिक जीवनमा परमेश्वरसँग यसरी बिताउने एउटा सङ्कल्प गर्छौँ भनेदेखि त्यहाँबाट हामी प्रतिकूल अवस्थामा पनि परमेश्वरको महानतालाई हामी देख्न सक्छौँ, जहाँ शैतानको हार हुन्छ, परमेश्वर र हामीहरू अवश्य होइन, हामी जितेको, हामी परमेश्वरसँग विजय भएको महसुस गर्नेछौँ। आमेन। हुन्छ, हामी पास्टर गणेशलाई बोलाउनेछौँ, उहाँलाई हामी ताली बजाउँ। त्यसपछि हामी
के हामी मत्ती 17 अध्यायलाई हामी हेर्नेछौँ। यहाँ येशू ख्रीष्टको रूप परिवर्तन भएको कुरा छ। अनि हामी येशू ख्रीष्टले तीनवटा चेलाहरूलाई लिएर, पत्रुस, याकूब, यूहन्नालाई लिएर एउटा डाँडामाथि जानुभएको अनि येशू ख्रीष्टको रूप परिवर्तन भएको हामी देख्न सक्छौँ, होइन? 2 पदमा, 17को 2 पदमा उनीहरूको सामु उहाँको रूप परिवर्तन भयो अनि उहाँको चेहरा सूर्य झैँ चम्कियो र उहाँका वस्त्रहरू ज्योति जस्तै सेता भए। अनि हेर, त्यहाँ उनीहरू कहाँ मोशा र एलिया उहाँसँग बात गरिरहेका देखा परे। त्यसपछि हामी 5 पदमा हेर्छौँ भने 5 पदको अन्तिम पदमा, अनि हेर, बादलबाट यसो भन्ने एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्त प्रसन्न छु, यिनकै कुरा सुन। त्यही हो, सुन्दर छ। त्यसपछि हामी दोस्रो पत्रुस 1 अध्यायमा जान सक्छौँ। 17 पद, दोस्रो पत्रुस 1 अध्यायको 17 पद, किनकि जब प्रतापमय महिमाबाट यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु भनेपछि त्यो समयमा पत्रुस थिए अनि पत्रुसले नै यो कुराहरू लेख्दैछन्। किनकि जब प्रतापमय महिमाबाट यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु भन्ने बाणी उहाँ कहाँ आयो, तब उहाँले परमेश्वर पिताबाट आदर र महिमा पाउनुभयो। अनि त्यस पवित्र पहाडमा उहाँसँग हुँदाखेरि हामीले स्वर्गबाट आएको त्यस बाणीलाई सुन्यौँ। हामीसँग भविष्यवाणीको अझ पक्का वचन पनि छ, जसलाई दिनको उज्यालो नखसुन्जेल र तिमीहरूका हृदयहरूमा बिहानको तारा नउदाउन्जेल अँध्यारो ठाउँमा चम्किने ज्योतिलाई चाहिँ तिमीहरूले ध्यान दिएर असल गर्दछौ।
हामी यो अद्भुत घटना हामी देख्न सक्छौँ होइन। पत्रुसले यो घटनालाई कहिले पनि बिर्सिन सक्दैनन् होइन, जे कुरा उनले त्यो पहाडमाथि देखेका थिए अनि त्यो चाहिँ अद्भुत थियो। अनि एलिया र मोसा पनि त्यहाँ थियो हामी देख्न सक्छौँ। अनि स्वर्गबाट एउटा बाणी आएको थियो अनि त्यो बाणी चाहिँ यो हो कि यिनी मेरा प्रिय पुत्र हुन्। त्यो चाहिँ येशू ख्रीष्टको विषयमा थियो। कि येशू ख्रीष्ट चाहिँ अनन्त पुत्र हुनुहुन्छ अथवा परमेश्वर पुत्र हुनुहुन्छ। उहाँ नभएको कुनै समय थिएन होइन। उहाँको पद चाहिँ अत्यन्तै सुन्दर छ। अनि यिनी मेरा प्रिय पुत्र हुन्। अनि यो विषयमा हामी धेरै बताउन सक्छौँ, तर सुन्ने विषयमा आज हामी केन्द्रित हुन्छौँ, जससँग म अत्यन्तै प्रसन्न छु। वा होइन, यो पनि एउटा राम्रो बोली भयो। अनि त्यसपछि यिनकै कुरा सुन, यिनकै कुरा सुन, यो चाहिँ एउटा सुन्दर कुरा हो। हामी त्यो चित्रमा मोसा र एलियालाई हामी देख्छौँ होइन। मोसा र एलिया चाहिँ अत्यन्तै प्रख्यात अगमवक्ताहरू हुन् होइन, भविष्यवक्ताहरू हुन्। त्यसपछि मोसा चाहिँ अत्यन्तै मुख्य अथवा प्रख्यात व्यक्ति हुन्। हामी यहुदीहरूको इतिहासमा हेर्छौँ भने, पुरानो करारमा हामी हेर्छौँ भने मोसाद्वारा चाहिँ व्यवस्था आएको, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टबाट आएको हामी पाउन सक्छौँ। भनेपछि मोसा चाहिँ एउटा ठुलो भाग भएको हामी देख्न सक्छौँ होइन। यहुदीहरूले अत्यन्तै आदर गर्ने व्यक्ति अनि अत्यन्तै आदर गर्ने व्यक्ति, होइन, कुनै पनि यहुदीले बिर्सिन सक्दैन होइन मोसा चाहिँ को हुन् भन्ने कुरा। अनि त्यसपछि हामी एलियालाई देख्न सक्छौँ, जो चाहिँ अत्यन्तै चमत्कारी व्यक्ति हुन्, अत्यन्तै उनका आश्चर्य कर्महरू उदेकपूर्ण छ। अनि उनको त्यतिखेरको झुटा ईश्वरहरूका अगमवक्ताहरूमाथिको विजय पनि अत्यन्तै अद्भुत छ। अनि एउटा चमत्कारी जीवन अनि त्यसपछि एउटा अगमवक्ताको जीवन हामी देख्न सक्छौँ। र अत्यन्तै भनौँ न एलिया पनि अत्यन्तै प्रख्यात अगमवक्ता भएको हामी देख्न सक्छौँ। अनि यहाँ छेउ जब हामी येशू ख्रीष्टलाई, त्यसपछि एलियालाई, त्यसपछि मोसालाई देख्छौँ, अनि त्यसपछि सँगै फेरि पत्रुस, याकूब, यूहन्नालाई हामी देख्छौँ। अनि त्यसपछि स्वर्गबाट बाणी आउँछ कि अनि यिनी मेरा प्रिय पुत्र हुन्, यिनकै कुरा सुन, जससँग म अति प्रसन्न छु, यिनकै कुरा सुन। भनेपछि मोसा पनि एउटा मुख्य व्यक्ति हुन्, तर मोसा भन्दा पनि बढी तिमीले येशू ख्रीष्टलाई सुन्न जरुरी छ। अनि एलिया पनि एउटा मुख्य व्यक्ति हुन्, तर एलिया भन्दा पनि बढी, जस्तो कि मोसाले चाहिँ येशू ख्रीष्टको विषयमा बताए, एलियाले पनि अवश्य अद्भुत रूपमा भविष्यवाणी गरे र त्यसपछि भनौँ न त्यसको चित्र चाहिँ अत्यन्तै सुन्दर छ। तर याद गरौँ, अनि मोसा एलिया पनि सेवक हुन्, अनि परमेश्वरले नियुक्त गरेका मानिसहरू हुन्। अनि उनीहरूले लेखेका, भनौँ विशेष गरेर मोसाले लेखेका पुस्तकहरू हामीसँग छ। अनि एलियाको घटनाको विषयमा व्याख्या गरेको छ। त्यहाँ चाहिँ अरू विभिन्न अगमवक्ता छन्। जब हामी मोसा र एलियालाई देख्छौँ भने यसले चाहिँ सम्पूर्ण पुरानो करारको अगमवक्ताहरूको प्रतिनिधित्व गरेको हामी देख्न सक्छौँ। ती सम्पूर्ण अगमवक्ताहरूले चाहिँ यही पुत्रको विषयमा बताए, अनि यही येशू ख्रीष्टको विषयमा बताए। अनि याद गरौँ, मोसाभन्दा माथि, एलियाभन्दा माथि र सम्पूर्ण अगमवक्ताहरूभन्दा माथि जसले परमेश्वरको वचनलाई सुनाए, अब तिमीले चाहिँ हो मोसालाई तिमीले सुन्यौ, अनि त्यसपछि हो एलियालाई तिमीले सुन्यौ, उनीहरूको आफ्नो स्थानमा परमेश्वरले अद्भुत ढङ्गले प्रयोग गर्नुभयो, तर तिमीले चाहिँ मेरो पुत्रको आवाजलाई अथवा येशू ख्रीष्टलाई, पत्रुस, याकूब, यूहन्ना र त्यसपछि हामी सबैलाई परमेश्वर पिताले भन्नुहुन्छ कि यिनकै कुरा सुन, अनि येशू ख्रीष्टको कुरा सुन। भनेपछि यो सम्पूर्ण कुराहरूभन्दा माथि चाहिँ हामीले येशू ख्रीष्टलाई सुन्न जरुरी छ। अनि त्यही भएर जब हामी हिब्रू 1 अध्यायको 1, 2, 3 पदमा हामी जान्छौँ भने परमेश्वर जो प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा र विभिन्न प्रकारले भविष्य वक्ताहरूद्वारा बोल्नुभयो, यी अन्तका दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नुभएको छ, जसलाई उहाँले सबै कुराहरूका हकवाला नियुक्त गर्नुभएको छ, जसद्वारा उहाँले संसारहरू पनि बनाउनु भयो, जो उहाँको महिमाको चमक र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ र आफ्नो सामर्थ्यको वचनले सबै थोकहरू सम्हाल्नुहुन्छ। आफैद्वारा हाम्रा पापहरू शुद्ध पारेपछि उहाँ उच्च स्थानमा महामहिमको दाहिने हातपट्टि बस्नुभयो। यहाँ पनि अन्तका दिनहरूमा आफ्ना पुत्रद्वारा बोल्नुहुन्छ। वाह, होइन, यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। अनि परमेश्वरले चाहिँ हरेक मानिसले चाहिँ येशू ख्रीष्टको कुरा सुनेको चाहनुहुन्छ। जब हामी येशू ख्रीष्टलाई सुन्छौँ, हामीले परमेश्वरलाई सुन्यौँ। अनि जब हामीले येशू ख्रीष्टलाई पायौँ, हामीले परमेश्वरलाई पायौँ। अनि त्यसपछि विशेष गरेर पत्रुस, याकूब, यूहन्नालाई, अनि त्यसपछि सम्पूर्ण चेलाहरूलाई, अनि हामी सबैलाई परमेश्वर पिताले भन्नुहुन्छ, यिनकै आवाज सुन, मेरो पुत्रको आवाजलाई सुन, मेरो पुत्रको वचनलाई सुन। अनि जब हामी पत्रुसले लेखेको घटनाक्रमलाई हामी हेर्छौँ भने 17 पदमा, दोस्रो पत्रुस 1:17मा, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु। अनि त्यसपछि यिनकै कुरा सुन चाहिँ हामी यहाँ पाउँदैनौँ। कारण किन हामी एउटा अद्भुत कुराहरू देख्न सक्छौँ। जससँग म अत्यन्तै प्रसन्न छु भन्ने बाणी उहाँ कहाँ आयो, तब उहाँले परमेश्वर पिताबाट आदर र महिमा पाउनुभयो। अनि त्यस पवित्र पहाडमा उहाँसँग हुँदाखेरि हामीले स्वर्गबाट आएको त्यस बाणीलाई सुन्यौँ। हामीसँग भविष्यवाणीको अझ पक्का वचन पनि छ। भनेपछि अझ पक्का येशू ख्रीष्टको त्यो महिमापूर्ण जुन झलक थियो त्यो अद्भुत थियो। अनि स्वर्गबाट आवाज आएको थियो, यिनकै कुरा सुन। अनि सँगै फेरि हामीसँग अझ पक्का बाइबल हामीसँग छ। भनेपछि तयारी रूपमा चाहिँ परमेश्वरको वचन हामीसँग छ, यो चाहिँ पक्का छ अनि यसमा हामी भर पर्न सक्छौँ। यसले परमेश्वरको विषयमा बताउँछ, यसले येशू ख्रीष्टको विषयमा बताउँछ, येशू ख्रीष्टले क्रुसमा हाम्रो निम्ति जे गर्नुभयो, अनि त्यसपछि परमेश्वरले पापी मानिसलाई कसरी बचाइराख्नु भएको छ, कसरी मुक्ति दिइराख्नु भएको छ, होइन, सम्पूर्ण हामीलाई आवश्यक पर्ने कुरा चाहिँ यो पक्का वचनमा छ। अनि जब हामी यो वचनलाई सुनिरहेका हुन्छौँ भने होइन, हामीले येशू ख्रीष्टलाई सुनिरहेका हुन्छौँ। अनि जब हामीले येशू ख्रीष्टलाई सुनिरहेका हुन्छौँ भने स्वर्गबाट आएको त्यस बाणीलाई पालना गरिरहेका हुन्छौँ अनि त्यसलाई हामीले आत्मसात गरिरहेका हुन्छौँ। अनि जुन आवाजले चाहिँ भन्दछ, पुरै स्वर्गको आवाज हो त्यो, होइन, परमेश्वर पिताको आवाज हो त्यो कि यिनकै कुरा सुन, अनि यिनकै कुरा सुन। सारा पृथ्वीका मानिसहरूलाई होइन स्वर्गबाटको बाणी यही हो कि येशू ख्रीष्टकै कुरा सुन, येशू ख्रीष्टकै वचन चाहिँ सुन। सारा विश्वासीलाई चाहिँ स्वर्गबाटको आह्वान यो हो कि येशू ख्रीष्टकै वचन सुन। अनि त्यतिखेर चाहिँ अभिषिक्त जनहरूको वचन चाहिँ सुन्दर सुन्दर हुन्छ। अनि जब उनीहरूले येशू ख्रीष्टको विषयमा बताउँछ, अनि चार्ल्स स्पर्जनले एकचोटि भनेका थिए कि यदि तिम्रो प्रचारमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्न भने घरमा गएर फेरि तयारी गर, होइन, फेरि बाइबल कलेज जाऊ, फेरि सिक प्रचार गर्नको निम्ति, फेरि आफूलाई अनि त्यही जगमा, पहिलाको जगमा लगेर राख अनि फेरि सिक। अनि हरेक सन्देशमा चाहिँ ख्रीष्ट हुन जरुरी छ, हरेक सन्देशले चाहिँ ख्रीष्ट उचालिन जरुरी छ। त्यही भएर पावल जस्तो अद्भुत प्रेरित र अद्भुत प्रचारकले भन्छन्, म यस क्रुसमा टाँगिएको येशू ख्रीष्ट बाहेक अरू कुनै पनि कुरालाई प्रचार गर्दिनँ। म आफैलाई होइन, हामी आफैलाई होइन, तर क्रुसमा टाँगिएको येशू ख्रीष्टलाई प्रचार गर्दछु। र पावलले त्यो कुरालाई बुझे कि येशू ख्रीष्टद्वारा चाहिँ परमेश्वर बोल्नुहुन्छ। अनि तपाईँ र हामीले जब यो बाइबललाई सुन्छौँ, याद गर्नुहोस् त, जब हामी पुरानो करारमा हेर्छौँ भने हरेक पुस्तकले चाहिँ येशू ख्रीष्टको कुनै न कुनै स्वरूपलाई चाहिँ चित्रित गर्दछ। अनि जब हामी पुरानो करारको सर्वेक्षणमा अध्ययन गर्छौँ भने पुरानो करारका 39वटै पुस्तकले चाहिँ येशू ख्रीष्टको विषयमा के के बताउँदछ भनेर हामी अध्ययन गर्दछौँ। अनि नयाँ करारमा हामी हेर्छौँ भने अनि कहाँ चाहिँ येशू ख्रीष्टको नाम छैन होला, अनि कुन चाहिँ परमेश्वरले अभिषिक्त गर्नुभएको जनले चाहिँ येशू ख्रीष्टको विषयमा बताएन होला। हरेक पुस्तकमा, हरेक अध्यायमा येशू ख्रीष्टको नाम हामी देख्छौँ, येशू ख्रीष्टको विषयमा बताइएको हामी देख्छौँ। अनि यो पुस्तकले के बताउँदछ? हो, धेरै कुराहरू बताउँदछ, तर विशेष गरेर येशू ख्रीष्टको विषयमा। अनि त्यही चाहनुहुन्छ आज पनि परमेश्वरको स्वर्गबाटको आवाज त्यही हो कि मेरा पुत्रलाई सुन अथवा येशू ख्रीष्टलाई सुन। अनि आज परमेश्वर पिताले त्यही चाहनुहुन्छ कि येशू ख्रीष्टलाई सुनेको, अरूलाई होइन, येशू ख्रीष्टको जनहरूलाई सुन। जब पनि बाइबलबाट यो पक्का वचनद्वारा खाँटी शिक्षा प्रचार गरिन्छ भने त्यतिखेर हामीले कान लगाउन जरुरी छ, किनकि स्वर्गले त्यही चाहन्छ, परमेश्वरले त्यही चाहनुहुन्छ कि हामी सबैले चाहिँ येशू ख्रीष्टलाई सुनेको। अनि जब पत्रुस, याकुब, यूहन्ना लगायत अरू चेलाहरूले अनि यो कुरालाई थाहा पायो कि हामीले उहाँको पुत्रलाई सुन्न जरुरी छ। यदि उनीहरूले आफ्नो जीवनभरि उहाँको पुत्रलाई अथवा येशू ख्रीष्टलाई नसुनेको भए उनीहरूको सेवकाई कस्तो हुन्थ्यो? अनि उनीहरूको भविष्यमा येशू ख्रीष्ट क्रुसमा टाँगिनुहुन्छ, त्यसपछि येशू ख्रीष्टले उनीहरूलाई चाहिँ सम्पूर्ण जिम्मेवारी दिएर जानुहुन्छ, उहाँ स्वर्ग उचालिनुहुन्छ, अब तिम्रो पालो, मसँग 3 साढे 3 वर्ष मसँग रह्यो, तिमीहरू मबाट सुनेका छौ, अब जे जे कुराहरू अनि मैले तिमीहरूलाई भनेको छु त्यो तिमीहरूले संसारलाई गएर भनिदेऊ। अनि त्यति मात्र होइन, तिमीहरूलाई त्यही कुरा घोषणा गर्नको निम्ति एउटा सहायक, एउटा शान्तिदाता म पठाउँछु, जुन चाहिँ पवित्र आत्मा हो र जसले चाहिँ मैले बोलेका यी वचनहरू चाहिँ तिमीहरूलाई याद दिलाइदिनु हुनेछ। तिमीहरूलाई लेख्नको निम्ति उहाँले सहायता गर्नुहुन्छ। त्यही भएर पवित्र आत्माद्वारा प्रेरणा प्राप्त पुस्तक भनेर हामी भन्दछौँ। अनि त्यति मात्र होइन, जहाँ जहाँ पनि तिमी खडा हुँदछौ येशू ख्रीष्टको विषयमा बताउनको निम्ति शान्तिदाता पवित्र आत्मा तिमीसँग रहनुहुनेछ। अनि उहाँले नै जे कुरा तिमीहरूले मबाट सुन्यो त्यो कुरा याद दिलाइदिनु हुनेछ। अनि यो चाहिँ येशू ख्रीष्टको विषयमा हो। अनि हामी येशू ख्रीष्टलाई सुनौँ, यो चाहिँ अत्यन्तै सुन्दर हुन्छ। आमेन। हुन्छ, हामी पास्टर बुवालाई ताली बजाएर स्वागत गर्न सक्छौँ।
जय मसीह। होइन, हामी साँच्चै नै मण्डली चर्चको महत्त्वपूर्ण कुरा सङ्गतिको जहाँको पनि एउटा सौन्दर्यता हेर्ने हो भने चाहिँ उहाँलाई सुन्नु हो। कहिलेकाहीँ हामी हाम्रो कामले, हाम्रो सोचले, हाम्रा विभिन्न किसिमका कुराले हामी यो परमेश्वरलाई सुन्नदेखि टाढा रहन्छौँ, होइन। कहिलेकाहीँ हामीलाई हाम्रो समस्यातिर चाहिँ मन लगाउँछौँ अनि त्यसपछि हामीलाई सुन्न मन लाग्दैन। हामी सुन्नभन्दा नि हाम्रो समस्या हाम्रो लागि ठुलो हो, मेरो परिचय यसको लागि ठुलो हो, म ख्रिस्टको कारणले भएको कुरा बिर्सिदिन्छु, परमेश्वरले मलाई के गर्नुभयो। अनि शैतानले सधैँ यही कुरा जानोस् भन्ने चाहन्छ हामीलाई नसुनोस् परमेश्वरलाई। शैतानले जहिले पनि शैतानले तपाईँले प्राप्त गर्नुभएको येशू ख्रिस्टको अनुग्रहद्वारा प्राप्त गर्नुभएको त्यो महान मुक्ति, महान प्रेमलाई चाहिँ तपाईँमा कन्फ्युज गराइदिन सक्छ। मतलब तपाईँलाई त्यसमध्ये तपाईँले हो कि शङ्का गराइदिन सक्छ। अनि हामीलाई बाइबल पढ्न, होइन, अब जस्तै अघि हामीले सुन्यौँ नि, होइन, के अरे प्रेरित 16 अध्यायमा उनीहरू त्यहाँ के गर्दै थिए भन्दाखेरि परमेश्वर येशू ख्रिस्टको महिमा गर्दै थिए। उनीहरूलाई जेलले रोक्न सकेन, नेलकडीले रोक्न सकेन र उनीहरूले परमेश्वरलाई जुन अर्थमा बुझेका थिए पावलले, होइन, उनीहरूले गाउँदै थिए, रमाउँदै थिए। अनि त्यस कारणले गर्दा यो चाहिँ हामी समस्यातिर, शैतानले जहिले पनि हामीलाई समस्या देखाइदिन्छ। अनि धेरै मानिसहरू अहिले त्यही किसिमको त्यो सोचलाई, उहाँको कुरा सुन्न छोडेर अहिले विभिन्न किसिमका मानिसहरूका कुरा सुन्न दौडेर जान्छ। मानिसहरूका कुरा भनेको के हो? याद क्रिस्चियनिटीभित्रै कतिपय मानिसहरू, होइन, अहिले भनौँ येशू ख्रिस्टले तपाईँको जीवनमा गर्नुभएको महान कार्यलाई बिर्सेर, महान मुक्तिलाई बिर्सेर, महान प्रेमलाई बिर्सेर साधारण किसिमका, होइन, एउटा खुट्टामा काँडा बिज्यो भने त्यो काँडा कहाँ गएर कसले निको पारिदिन्छ भनेर हामी त्यो सोच्छौँ कि हामीलाई अनन्त जीवन दिएको कुरा बिर्सिएर मुक्ति दिएको। त्यस कारण येशू ख्रिस्ट महत्त्वपूर्ण हुनुहुन्छ बाइबलमा। येशू ख्रिस्ट महत्त्वपूर्ण, ख्रिस्टको कारणले म आज यहाँ छु, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आज सङ्गति धेरै सङ्गतिहरू सङ्गति नभएर आफूलाई पपुलर बनाउने, आफूलाई महान घोषणा गर्ने कुराहरूतिर लागिरहेका छन्, जहाँ चाहिँ उत्साहको खाँचो छ। बाइबलले जहिले पनि उत्साह दिन्छ। अघि हामीले सुन्यौँ नि, होइन, के भन्दा त्यहाँ प्रतिज्ञा छ। याद गर्नुहोस् त, मेरो लागि बाइबलले के कुरा निश्चित गरेको छ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यस कारण हामी सङ्गतिमा यादको प्रार्थना, जब त्यो महान प्रार्थना जहाँ त्यो हुन्छ जसले त्यहाँ बाइबल सुन्छ, उहाँको कुरा सुन्छ, येशूको कुरा सुन्छ, परमेश्वरको कुरा सुन्छ, त्यो प्रार्थना, त्यो प्रशंसा, त्यो आराधना, त्यो परमेश्वरको महिमा। अनि त्यही कारणले सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मानिसहरू हामीलाई उत्साह चाहिन्छ कि हामीलाई उत्साह चाहिन्छ, किनभने हाम्रो स्वभाव, हामी जन्मदै पापी थियौँ र ख्रिस्टको कारणले हामीले मुक्ति पायौँ, र पनि हामीसँग पापी स्वभाव, मुक्ति पाएको कुरा भए तापनि हामीसँग शरीर, संसार र शैतान हाम्रो विरोधमा छ, हामीलाई जहिले जिस्काइरहन चाहन्छ। अनि हामीलाई त्यतिखेर चाहिँ हामीले कहिलेकाहीँ विश्वासीहरूले हारेको सम्झिन्छन्, विश्वासीहरूले असफल भएको सम्झिन्छन्, विश्वासीहरूले परमेश्वरले त्यागेको कुरा सम्झिन्छन्, त्यागेको कुरालाई सम्झिन्छन्, परमेश्वर हुनुहुन्न कि क्या हो भन्ने शङ्का उब्जाइदिने कुरा चाहिँ जहिले पनि गर्छ। त्यस कारणले विश्वासीको लागि सङ्गति आवश्यक छ। म भन्छु बुधबार होइन, कतिपय मान्छेहरू काम छैन, घरमा टेलिभिजन हेरेर बसिरहनु भएको छ, त्यसले केही पनि फाइदा दिँदैन टेलिभिजन। मलाई जहाँसम्म लाग्छ टेलिभिजनले फाइदा दिँदैन, मोबाइलले फाइदा दिँदैन। जहाँ चाहिँ परमेश्वरको वचन प्रचार भइरहेछ मानिसहरू आउँदैन, किनभने उनीहरूले सत्यतालाई बुझेनन्। त्यस कारणले हामीले सत्यतालाई बुझ्नु आवश्यक छ। त्यस कारणले हामीलाई उत्साह आवश्यक छ। सुरुको मण्डली हामीले प्रेरित 2:42 पनि हेऱ्यौँ होइन, त्यहाँ चाहिँ के थियो भने सबै कुरा उनीहरूका साझा थिए। उनीहरूले परमेश्वरको वचनलाई 2:42 पदलाई हेऱ्यौँ भने हामीले देख्छौँ उनीहरूले के गर्थे त्यहाँ हेर्नुहोस् है, हामी देख्न सक्छौँ। हेर्नुहोस् त के छ, अनि तिनीहरूले प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनामा दृढतापूर्वक लागिरहन्थे। वाह! त्यसपछि तपाईँले पढ्दै गएर 47सम्म पढ्दै जानुभयो भने त्यहाँ विभिन्न कुरा, उनीहरूको सबै कुरा साझा थिए। किन थाहा छ? उनीहरूको ध्यान परमेश्वरको वचनमा थियो, उनीहरूको ध्यान प्रार्थनामा थियो, उनीहरूको ध्यान रोटी भचाइमा थियो, सुसमाचार प्रचारमा थियो, उनीहरूको ध्यान सङ्गतिमा थियो। कोइनोनिया ग्रिक शब्दको मतलब सँगै रहेर एकले अर्कालाई उत्साह दिने कुरामा थियो उनीहरूको ध्यान जहिले पनि। त्यस कारणले हामी विश्वासीहरू कहिलेकाहीँ यही कुराहरूलाई बिर्सिन्छौँ र कौवाले कान लग्यो भनेर कसैले भनिदियो, शैतानले आएर भन्यो, कान छाम्दैनौँ हामी, मेरो कान यही छ, थाहा छैन, तर म कुद्छु, कुद्छु, ए फलानु आएको छ अरे, म कुद्छु, कान समाउँदिनँ। मेरो मुक्तिलाई, मेरो अनन्त जीवनलाई, परमेश्वरको प्रेमलाई म बिर्सिन्छु। त्यस कारणले त्यो प्रेरित सुरुका मण्डलीहरूको कुरालाई विचार गरौँ। उनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा, प्रार्थनामा, हेर्नुहोस् त त्यहाँ के भन्छ, दृढतापूर्वक लागिरहन्थे। यहाँ पावलले दोस्रो कोरिन्थी 2 अध्यायको 12देखि 17सम्म उत्साहको लागि यहाँ भन्दैछन्। हामी हेरौँ दोस्रो कोरिन्थी 2 अध्यायको ख्रीष्टको मिठो मिठो बासना भनेर शीर्षक दिएको छु। म तपाईँलाई भन्छु, त्यसपछि जब म ट्रोआसमा ख्रीष्टको सुसमाचार प्रचार गर्न आएँ र प्रभुद्वारा मेरो निम्ति एउटा ढोका खोलियो, तब मेरो भाइ तितसलाई नभेट्टाएको खण्डमा मैले मेरो आत्मा चैन पाइनँ, तर उनीहरूबाट बिदा लिएर म म्यासेडोनिया गएँ। अब परमेश्वरलाई धन्यवाद होस्, जसले ख्रीष्टमा हामीलाई सधैँ विजयी बनाउनु हुन्छ र हरेक ठाउँमा हामीलाई आफ्नो ज्ञानको मिठो बासना प्रकट गर्नुहुन्छ। हेर्नुहोस् है, आफ्नो ज्ञानको मिठो बासना प्रकट गर्नुहुन्छ, किनकि हामी मुक्ति पाउनेहरूको बिचमा र नष्ट हुनेहरूको बिचमा, याद गर्नुहोस् है, मुक्ति पाउनेहरूको बिचमा र नष्ट हुनेहरूको बिचमा परमेश्वरको निम्ति ख्रीष्टको मिठो बासना हो। ख्रीष्टको अघि हामीले सुन्यौँ नि, पास्टर गणेशले भन्नुभयो नि, जहाँ ख्रीष्टको कुरा हुँदैन, हामी ख्रीष्टको, जहाँ हामी ख्रीष्टको आफ्नै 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 कस्तो भने आफ्नै सोचलाई, आफ्नै कुरालाई प्रचार गर्न थाल्छौँ। त्यस कारण कहिलेकाहीँ प्रचारकहरूले आफूलाई प्रचार गर्छ। त्यहाँ ख्रीष्टको मिठो बासना दुवैको लागि, विश्वास गर्नेको लागि, विश्वास नगर्नेको लागि ख्रीष्टको मिठो बासना। सुन्नुहोस् है, याद गर्नुहोस्, यसलाई हेरौँ होइन, बासना हौँ। कतिका निम्ति हामी मृत्युका लागि मृत्युका गन्ध हौँ। कतिका लागि हामीलाई सोच्छन् क्रिस्चियनहरूको बिचमा होइन, मृत्युका गन्ध हौँ र कतिका निम्ति जीवनको लागि जीवनको सुगन्ध हौँ। अनि यी कुराहरूका लागि योग्य को छ र? किनकि हामी ती धेरै मानिसहरू चाहिँ होइनौँ जसले परमेश्वरको वचनलाई बिगार्छन्, तर चोखो मन भएकाहरू चाहिँ, तर परमेश्वरबाट पठाएकाहरू चाहिँ हामी परमेश्वरको सामु ख्रीष्टमा बोल्दछौँ। मतलब परमेश्वरको वचनलाई बिगार्छन् अहिले गलत किसिमका शिक्षाहरूले। मानिसहरूलाई के चाहिएको छ? आनन्द चाहिएको छ। मानिसहरूलाई रुपियाँ पैसा चाहिएको छ। रुपियाँ पैसा आवश्यक होइन मानिसहरूको लागि। मानिसहरूको लागि समृद्धि चाहिएको छ। मानिसहरूको लागि आफ्नो पोजिसन, आफ्नो योग्यता चाहिएको छ। सबैले मलाई मानोस्, आदर गरोस् भन्ने चाहिएको छ। र यहाँ पावल के भन्दैछन्? हामीलाई होइन, यी कुराहरू होइन, हामीलाई ख्रीष्ट चाहिएको छ। ख्रीष्टले हामीलाई जुन कुरा गर्नुभएको छ विचार गरौँ त। त्यसले गर्दा हाम्रो सोचमा, हाम्रो दृष्टिकोणमा, हाम्रो विचारमा धेरै मानिसहरू अहिले चाहिँ सांसारिक सोचहरूलाई लिएर सङ्गतिदेखि टाढा भइरहेका छन्। परमेश्वरको वचन सुन्ने कुरादेखि टाढा भइरहेका छन्। परमेश्वरले गर्नुभएका महान कार्यलाई भुलिरहेका छन्। उनीहरू आफ्नै किसिमले। अनि पावलले यही कुरा भन्दैछ कि हामी ख्रीष्टका सुवासनाहरू हौँ। याद गरौँ, कुनै पनि जुनसुकै अघि हामीले सुन्यौँ, जेलमा पनि पावलले भन्दै, हे प्रभु, यत्रो मैले कम्ती सेवा गरेँ तपाईँको सुसमाचार प्रचारको लागि, मैले के मात्रै गरिनँ, अहिले आएर म जेलमा आउनुपर्ने, त्यो पनि नेलकडी र हातकडी। हेर्नुहोस् है, त्यो 7वटा ढोका को भित्र काल कोठरी भन्ने ठाउँमा लगेर राखिएको थियो। अहिले पो बिजुली, त्यतिखेर बिजुली थियो। याद गर्नुहोस् त, कति भित्र लगेर राखेको थियो।
तपाईँले रोम त्यतिखेर रोमी जेलहरू हेर्नु भने रोमकोमा देखिन्छ भनेर भन्दैछन् होइन। कतिपय रोम जानुभएको मान्छेलाई थाहा छ त्यो अहिले पनि ती जेलहरू त्यस्तो कालो त्यस्तो खालको थियो। अहिलेको जेललाई विचार नगरौँ, त्यहाँ पनि उनीहरूले किनभने उनीहरूले येशू ख्रीष्टको ज्योति उनीहरूमा त्यहाँ चम्किरहेको थियो, सुवासनाहरू फैलिरहेको थियो, येशू ख्रीष्टको प्रेम उनीहरूले त्यहाँ फैलाए, उनीहरू गाउँदै थिए। प्रभुमा फेरि आनन्द गर, फेरि पनि भन्छु आनन्द गर। उनीहरू गाउँदै थिए, रमाउँदै थिए। कारण किन? उनीहरूले सत्यतालाई जानेका थिए, उनीहरूले ख्रीष्टलाई चिनेका थिए। त्यस कारणले उनीहरूले समस्यालाई हेरेन। त्यस कारणले पावलले यहाँ यही भन्दैछन् होइन, है कोरिन्थीका चर्च हो, तिम्रो सुवासनाहरू हो, तिम्रो पापको ज्याला तिरिएको छ, तिमी विजयी भन्दा विजयी छौ, तिमी जितेका भन्दा महान छौ, तिम्रो पाप क्षमा भएको छ, तिमी स्वर्गका नागरिकहरू हौ। याद गर्नुहोस्, यस्ता कुरालाई सोचेर सङ्गतिमा यी कुरा दिएर एकअर्कालाई उत्साह दिने कुरा गर। सङ्गतिमा एकअर्कालाई यी कुराहरूद्वारा उत्साह देऊ। त्यहाँ दोष लगाउने कुरा होइन, त्यहाँ फरक किसिमले मानिसहरूको बिचमा न्यायाधीश बनाएर भन्ने कुरा होइन। त्यसले उत्साह दिँदैन। उत्साह यसले दिन्छ कि हामी एकअर्कालाई उत्साह दिने काममा जान सक्छौँ। त्यस कारणले आज तपाईँहरूसँग मैले त्यही भन्दैछु कि हामीलाई उत्साह चाहिन्छ, मानिसलाई उत्साह चाहिन्छ। अनि शैतानले निरुत्साहित पार्न चाहन्छ। जहिले पनि तपाईँले प्राप्त गरेको उत्साह नपाओस् भन्ने चाहन्छ शैतान। जहिले पनि शैतानले कहिले पनि तपाईँले उत्साह पाएको चाहँदैन। त्यस कारणले परमेश्वरको वचनले मात्रै तपाईँलाई उत्साह दिन्छ। त्यस कारणले पुरा बाइबलले मात्रै तपाईँलाई उत्साह दिन्छ। बाइबलले तपाईँलाई त्यही कुरा बताउँछ कि परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह, यही कुरालाई बताउँछ होइन। विश्वासी निराश भएको चाहन्छ, बाइबल नपढेको चाहन्छ, प्रार्थना नगरेको चाहन्छ, सङ्गति नगरेको चाहन्छ, सुसमाचार प्रचार नगरेको चाहन्छ शैतान। यी सबै कुरा तपाईँ गर्नुहुन्न नि। अनि ओ स्याबास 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 भन्छ। ए हामी चाहिँ भन्छौँ नि, बाइबल आज मलाई मेरो समस्याले गर्दा, मेरो छोराछोरीले गर्दा, मेरो परिवारले गर्दा, मलाई आज मेरो बिमारले गर्दा के पढ्नु, हामी त्यो सोच्छौँ। त्यसमा चाहिँ शैतान खुसी हुन्छ, स्याबास स्याबास अझै नपढ भन्छ होइन। तर हामी त्यो अवस्थामा पनि पढौँ, बाइबल पढौँ, परमेश्वरको वचन पढौँ, प्रार्थना गरौँ, सङ्गति गरौँ। कतिपय मान्छेहरू बिरामी हुँदा चर्च नआउने, बिरामी हुँदा चर्च आउँ। धन्यवाद परमेश्वर पिता। मैले धेरैचोटि भनेको थिएँ नि, म के अरे एक्सिडेन्ट भएर म हस्पिटलको बेडमा जाँदा मलाई डक्टरले भनेको छ, मैले तपाईँको मान्छे भने उसले भनेको कुराहरू, अनि उसलाई मैले सुसमाचार प्रचार गर्न सजिलो भयो। होइन, तपाईँ त्यत्रो एक्सिडेन्ट भयो, त्यत्रो तपाईँको हड्डी भाँचेको छु, यो त 18 दिनसम्म यति दुख्छ यति दुख्छ, हामीलाई डक्टरलाई थाहा छ, तर तपाईँको अनुहार किन हँसिलो छ भनेर भन्यो। मलाई पनि सजिलो हो, किनभने मैले ख्रीष्ट येशूलाई विश्वास गरेको छु, ख्रीष्ट येशूले मलाई उद्धार दिनुभएको छ। सायद म आजै यो पृथ्वी छोडेको भने म स्वर्ग जान्थेँ भन्ने कुरा निश्चित छ। त्यस कारणले मैले चिन्ता गर्नुपर्ने कुरा केही पनि छैन भनेर मैले भन्थेँ डक्टरहरूलाई। मैले भन्नु खोजेको कुरा त हामी सुवासनाहरू हौँ, हामी त्यो हाम्रा परिस्थितिलाई हेर्ने कुराहरू होइन। हामी शैतानको अवरोधलाई, शैतानको त्यो हामीलाई दोष लगाउने कुरालाई, जहिले पनि शैतान दोष लगाउने नामले प्रख्यात छ नि होइन, चोर्न मार्न नाश गर्न आउँछ। यूहन्ना 10:10, चोर्न मार्न नाश गर्न आउँछ। कहिले पनि उसले हामीलाई असल गर्दैन। अनि येशू ख्रीष्ट मैले तिमीहरूले जीवन पाऊँ, त्यो पनि प्रशस्त मात्रामा पाऊँ भनेर आएँ। मतलब तिमीहरूलाई उत्साह, तिमीहरूले त्यो कुरा जान, ख्रीष्टले गर्नुभएको महान कार्यलाई जान भन्ने परमेश्वर चाहनुहुन्छ। त्यसैले परमेश्वरले विश्वासीको लागि परमेश्वरको वचन बाइबल दिनुभएको छ। अघि नै हामीले दोस्रो पत्रुस 2 अध्यायमा छ नि, परमेश्वरको वचन पढ, मैले ध्यान दियो। त्यस कारणले हामीलाई बाइबल दिनुभएको छ। आज बाइबल हाम्रो बिचमा छ, किन? उत्साहको लागि हो। त्यस कारणले झुटा शिक्षाहरू भनेर मतलब को को झुटा को साँचो, धेरै मान्छेहरूले यसमा धेरै डिबेट गर्छन्। म भन्छु बाइबलबाट, बाइबललाई बाइबलको तरिकाले व्याख्या नगरेर आफ्नो तरिकाले व्याख्या गरेर आफ्नै सुविधाको लागि गर्छ भने त्यो चाहिँ झुटा शिक्षा हो। र बाइबललाई बाइबलकै परमेश्वरको इच्छा अनुसार, परमेश्वरको हृदय अनुसार बाइबलले गरेको कुरालाई जसले स्वीकार गर्दै जान्छ त्यो साँचो शिक्षा हो। त्यसले चाहिँ सत्यतालाई पछ्याएको छ, त्यसले परमेश्वरलाई पछ्याएको छ, येशू ख्रीष्टलाई पछ्याएको छ।
त्यसले गर्दा यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले यहाँ व्यवस्था 31:1-8 उत्साहित हुनको लागि मोशाले उनको आफ्नो अन्तिम भएर अब उनी चाहिँ दुध र मह पस्ने देशमा नजाँदाखेरि, जान नपाउने भए उनलाई परमेश्वरले उठाएर लानु हुँदाखेरि चाहिँ त्यो मोशा र इजरायलीहरूलाई उनले के भन्छ, तिमीहरू उत्साहित निरुत्साहित नहो, तिमीहरू चिन्ता नगर। हेर्नुहोस् है के भन्छ, अनि मोशा गएर यी वचनहरू सारा इजरायललाई भने, अनि उनले तिनीहरूलाई भने, आज म 120 वर्ष पुगेँ, अब उसो म बाहिर जानु र भित्र आउन सक्दिनँ। परमप्रभुले पनि मलाई तिमीहरूलाई यर्दन नदी नजानु भन्नुभएको छ। परमप्रभु तिम्रो परमेश्वर नै तिम्रो सामु पारी जानुहुनेछ, उहाँ नै ती जातिहरूलाई तिम्रो सामुबाट नष्ट पार्नुहुनेछ, अनि तिमीले तिनीहरूलाई आफ्नो कब्जामा पार्नेछौ। अनि येशू तिनी चाहिँ परमप्रभुले भन्नुभयो अनुसार तिम्रै अघि अघि जानेछन्, होइन येशूलाई। अनि एमोरीहरूका राजा सिहोन ओगसित साथै तिनीहरूका देशसित परमप्रभुले जस्तो गर्नुभएको थियो, जसलाई उहाँले नष्ट गर्नुभयो, तिनीहरूसित पनि उहाँले त्यस्तै गर्नुहुनेछ। अनि परमप्रभुले तिनीहरूलाई तिमीहरूको सामु सुम्पिदिनुहुनेछ। तिमीहरूले तिनीहरूसित सबै आज्ञा अनुसार गर्नु जो मैले तिमीहरूलाई आज्ञा गरेको छु। बलिया हो, खुब साहसी हो, यो याद गर्नुहोस् त, नडराओ न त तिनीहरूसित भयभीत हो, किनकि परमप्रभु तिम्रो परमेश्वर नै उहाँ नै तिम्रो साथमा जानुहुन्छ। उहाँले नै तिमीलाई छोड्नुहुन्छ, न तिमीलाई त्याग्नुहुन्छ, न छोड्नुहुन्छ न त्याग्नुहुन्छ। तब मोशाले येशूलाई बोलाएर सारा इजरायलको सामु तिनीलाई भने, बलिया हौ र खुब साहसी हौ, किनकि तिमी नै यी मानिसहरूको साथमा त्यस देशमा जानुपर्छ जसको विषयमा परमप्रभुले तिमीहरूलाई पिता पुर्खालाई तिमीहरूलाई दिन्छु भनी कसम खानुभएको थियो। अनि तिमीहरूले तिनीहरूलाई त्यसको अधिकार तुल्याउनेछ। अनि परमप्रभु नै उहाँ नै तिम्रो अघि अघि जानुहुन्छ, उहाँ तिम्रो साथमा हुनुहुन्छ, उहाँले तिमीलाई छोड्नुहुन्न, न तिमीलाई त्याग्नुहुन्छ। नडराऊ, निराश नहो। याद गर्नुहोस्, यो प्रतिज्ञालाई विचार गर्नु, यो कुरालाई विचार गर्नु। मैले के यहाँ चाहिँ के भन्दा उत्साह, हामीलाई बाइबलभरि उत्साह नै उत्साह छ। जो येशू ख्रीष्ट जानुभयो, तिमीहरूको युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु। म गएपछि अर्को सल्लाहकार शान्तिदाता पठाउनेछु, पवित्र आत्मा। उहाँको प्रतिज्ञालाई विचार गरौँ, उहाँको त्यो प्रेमलाई विचार गरौँ र हामी निरुत्साहित नहौँ, सङ्गतिमा आउँ, भेला हुन नछोडौँ। हिब्रू 10:25 पद, एकसाथ भेला हुन नछोडौँ, परमेश्वरको वचन सुन्नलाई नछोडौँ, सङ्गति आउन नछोडौँ, प्रार्थना गर्न नछोडौँ, हामी उत्साहित हौँ। र दोस्रो कुरा हामी हेर्न सक्छौँ, हामीले परमेश्वरको वचनमा भरोसा गर्नलाई त्यही कुरा हेऱ्यो भने येशू 1:1-9 याद गर्नुहोस्, व्यवस्थाको यो पुस्तक तिमीहरूको मुखबाट नहटोस्, त्यसलाई दिनरात तिमीले ध्यान गर्नु। याद गर्नुहोस् त, यही पनि हामी देख्न सक्छौँ येशू 1:1 अब परमप्रभुका दास मोशाको मृत्यु भयो। मृत्युपछि यस्तो भयो, मोशाका सेवक नुनका छोरा यहोशूसँग परमप्रभुले यसो भन्दै बोल्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ, अब तिमी र यी सबै मानिसहरू यस यर्दन नदी पारी त्यस देशमा जाऊ जो म तिमीहरूलाई अर्थात् इजरायललाई दिन्छु। मैले मोशालाई भने चाहिँ हरेक ठाउँमा जसमाथि तिमीहरूको पैतालाले टेक्छ त्यो मैले तिमीहरूलाई दिएको छु। यस उजाड स्थान साथै यो लबनान महानदी अर्थात् युफ्रेटिस नदीसम्म हित्तीहरूको सबै देशसम्म घाम अस्ताउनेपट्टि चाहिँ महासागरसम्म तिमीहरूको सिमाना हुनेछ। तिम्रो जीवनभरि तिम्रो सामु कुनै मानिस खडा रहन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तिमीसँग रहन्छु। म तिमीलाई छोड्ने छैन, तिमीलाई त्याग्ने छैन। बलिया हौ, साहसी हौ, किनकि तिमीहरू यी मानिसहरूलाई त्यो देश अधिकार भागको रूपमा बाँड्नेछौ जुन चाहिँ मैले तिमीहरूलाई पिता पुर्खासित तिमीहरूलाई दिन्छु भनेर कसम खाएको थिएँ। मेरो दास मोशाले तिमीहरूलाई आज्ञा गरेको एक सम्पूर्ण व्यवस्था अनुसार तिमीले होसियार साथ पालन गर्न भनी केवल बलिया हौ, खुब साहसी हौ, यसबाट दाहिनेतिर वा देब्रेतिर नलाग, तब तिमीहरूले जहीँ गए तापनि सफलता पाउँछौ। व्यवस्थाको यो पुस्तक तिम्रो मुखबाट नहटोस्, तर तिमीले दिनरात यसमाथि ध्यान गर्नु। फलस्वरूप तिमीले यसमा लेखेका सबै कुरा अनुसार होसियार साथ पालन गर्न सक्नेछौ, किनकि तब नै तिमीले आफ्नो मार्ग सफल तुल्याउनेछौ र तब तिमीले नै सफलता पाउनेछौ। के मैले तिमीहरूलाई आज्ञा गरेको छैन र? बलियो हौ, साहसी हौ, नडराऊ, निराश नहौ, किनकि तिमी जहाँ गए तापनि परमप्रभु तिम्रो परमेश्वर तिम्रो साथमा हुन्छ। वाह, यो कुरालाई विचार गर्नु। त्यस कारणले परमेश्वरको वचन हरेक परिस्थितिमा नहटोस्। हामी परमेश्वरको वचनको गहिराईमा जाउँ र परमेश्वरलाई ध्यान गरौँ। अर्को कुरा, प्रतिज्ञामा भरोसा राख्नु। परमेश्वरको प्रतिज्ञामा, जब हामी परमेश्वरको प्रतिज्ञा याद गर्नु, अघि भने हामीले हेर्नु, हाम्रो लागि, विश्वासीको लागि यो बाइबलभरि गरेका प्रतिज्ञाहरू, ती अगमवक्ताहरू, ती भविष्यवक्ताले परमेश्वरको वचन प्रेरणाद्वारा लेखेका वचनले हाम्रो लागि गरेका महान कार्यहरूलाई विचार गरौँ, त्यसलाई हामीले ध्यान दियौँ। दोस्रो इतिहास 32:1-8 हामीले विचार गरौँ, त्यहाँ पनि त्यो प्रतिज्ञालाई, त्यहाँ परमेश्वरको कुरालाई हामी हेर्छौँ होइन। त्यहाँ हेरौँ त, अशूरका राजा सन्हेरीबको आक्रमण हुँदाखेरि यी कुराहरू तिनीहरूको स्थापना भएपछि अशूरका राजा सन्हेरीब आए र यहूदामा पसेर पर्खालले घेरिएका सहरहरूको विरोधमा छाउनी हाले अनि तिनलाई आफ्ना निम्ति कब्जा गर्ने विचार गरे। अनि जब हिजकियाले सन्हेरीब आएर यरूशलेमको विरोधमा खडा गर्ने निश्चय गरेको कुरा थाहा पाए, तब तिनले आफ्नो शासक र आफ्ना शूरवीर मानिसहरूसित सहर बाहिरका धरहराहरूको पानी बन्द गरिदिने सल्लाह लिए अनि उनीसित तिनलाई सहायता गरे। तब धेरै मानिसहरू भेला भए अनि उनीहरूले अशूरका राजाहरूले आएर किन प्रशस्त पानी भेट्टाउन् भन्दै त सबै धरहराहरू र देशको बीचबाट भएर बग्ने खोलाहरू थुनिदिए। अनि तिनले आफूलाई बलियो पारे अनि भत्किएको सारा पर्खाल निर्माण गरे, त्यसलाई धरहरासम्म उठाए अनि बाहिरपट्टि तिनले अर्को पर्खाल खडा गरेर दाउदको सहरको मिल्लो मर्मत गरे। अनि तिनले प्रशस्त मात्रामा हतियार र ढालहरू बनाए। अनि तिनले मानिसहरूमाथि सेनापतिमाथि नियुक्त गरेर उनीहरूलाई सहरको मूल ढोका सडकमा आफू कहाँ भेला गरे। उनीहरूसित सान्त्वना दिँदै यसो बोले, बलिया हौ, साहसी हौ, अशूरको राजादेखि त्यससित भएको सारा भिडदेखि नटराऊ र हताश नहो, किनभने त्यससित भएका भन्दा हामीसित भएका बढी छन्। त्यससित मासुको पाखुरा छ, तर हामीसित चाहिँ हामीलाई सहायता गर्ने, हाम्रा लडाइँहरू लडिदिने परमप्रभु हाम्रो परमेश्वर हुनुहुन्छ। अनि यहूदाका राजा हिजकियाले भनेको कुरा मानिसहरूले भरोसा राखे। याद गर्नुहोस् यी कुराहरू, परमेश्वरका यी प्रतिज्ञाहरूलाई याद गर्नुहोस्। त्यो खराब अवस्थामा उनले उनलाई हेरेनन्, उनले यी कुरालाई हेरे। त्यस कारणले परमेश्वरको प्रतिज्ञालाई हामी हेरौँ, विश्वासीको जीवनमा परमेश्वरले गर्नुभएका यी महान कुराहरूलाई हेरौँ। त्यस कारण हामी निराश नहौँ, बाइबल पढौँ, परमेश्वरको वचनलाई ध्यान दिउँ, परमेश्वरले गर्नुभएका महान महान योजनालाई। त्यस कारणले पावलले यही कुरामा उत्साह दिन चाहन्थे, हे विश्वासी हो, तिमीहरू विचार गर, तिमीहरू छुटकारा पाएका मानिसहरू र परमेश्वरले तिमीलाई प्रेम गर्नुभएको छ, तिम्रो लागि बाइबल छ। त्यस कारण यो बाइबललाई पढ्न नछोडौँ, यो बाइबलका प्रतिज्ञाहरूलाई आफ्नो जीवनमा लिन नछोडौँ र हामी परमेश्वरको महिमा गर्दै अगाडि जाउँ। र यसैको लागि मैले तपाईँहरूसँग भन्न खोजेँ, सुरुका मण्डलीले के गर्थे? प्रार्थना गर्थे, सङ्गति गर्थे, रोटी बाँच्थे र उनीहरूले परमेश्वरको वचन पढ्थे, सुसमाचार प्रचार गर्थे र परमेश्वरले उनीहरूलाई वृद्धि गराउनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा गरेका परमेश्वरका यी महान कार्यलाई विचार गरौँ र सङ्गतिलाई निरन्तरता दिउँ, जसबाट परमेश्वरको महिमा हुन्छ। आमेन। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको वचनको लागि, तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि। हामी यस समय धन्यवाद दिन्छौँ परमेश्वर पिता। हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्। साँच्चै नै तपाईँको त्यो महान प्रतिज्ञाहरू हाम्रो साथमा छन्, तपाईँको उपस्थिति हाम्रो साथमा छ, तपाईँको प्रेम हाम्रो साथमा छ। प्रभु, हामी सबैलाई लिनुहोस्, सहायता गर्नुहोस् र सबै कुराबाट तपाईँको महिमा गर्ने कुरामा आजको सङ्गतिमा तपाईँले दिनुभएको आशिषको लागि धन्यवाद चढाउँछौँ। साँच्चै प्रभु, हाम्रो यो कोठाभित्र जतिजना समस्यामा हुनुहुन्छ, हामी समस्यालाई हेर्दैनौँ, हामी ख्रिस्टलाई हेर्छौँ। ख्रिस्ट तपाईँले हामीलाई विजय दिनुभएको छ। र कतिजना आउन सक्नु भएन विभिन्न समस्याबाट, प्रभु उहाँहरूलाई पनि उत्साह दिनुहोस्। तपाईँ मात्रै जीवित परमेश्वर हुनुहुन्छ भन्ने मानिसले सोच्न सकुन्, त्यो मन दिनुहोस् परमेश्वर पिता। र हामी प्रत्येकलाई लिनुहोस्, हाम्रो भेटीलाई लिनुहोस् र हाम्रो बिमार, समस्या, फिक्री, चिन्ता, डर, त्रास हामी तपाईँमा राख्दछौँ। तपाईँले नै हामीलाई छुटकारा दिनुहोस्, आशिष दिनुहोस्। धन्यवाद चढाउँदै आजको सङ्गतिमा दिनुभएका सबै आशिषको लागि धन्यवाद। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै आशिष र अनुग्रह डोराउनुहोस् भनी माग्छौँ ख्रिस्ट येशूको नाममा, आमेन। जय मसीह यहाँहरूलाई।